नेकपा माओवादी केन्द्रले भारतीय विदेश मन्त्री सुष्मा स्वराजको नेपाल भ्रमण सामयिक नभएको टिप्पणी गरेको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसालले कामचलाउ सरकार रहेको अवस्थामा भएको भारतीय विदेश मन्त्री स्वराजको भ्रमण कूटनीतिक तथा राजनीतिक दुवै रूपमा उपयुक्त नरहेको प्रतिक्रिया दिनुभएको हो। शनिबार सञ्चार माध्यमहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रवक्ता भुसालले निर्वाचनपछि नयाँ सरकार समेत नबनेको अवस्थामा छिमेकबाट उच्च स्तरीय भ्रमण हुनु स्वाभाविकै भए पनि राजनीतिक तथा कूटनीतिक रूपमा भने उपयुक्त हुन नसक्ने तर्क गर्नुभयो।
कस्तो भने अब एउटा देशको छिमेकी अर्को देशमा आउन त हुने कुरा भयो, तर पुरानो सरकार कामचलाउ भएको छ, नयाँ जनमतको सरकार बनेको छैन। त्यो बेलामा अब घुम्न आएको, म यत्तिकै एजेन्डा बिना आएको भनेर गएको मैले सुने। अब त्यसै आउन जान त पाइयो क्या। अन्यथा राजनीतिक कूटनीतिक हिसाबले चाहिँ यो बारे चाहिँ बहस चलेका छन्, आलोचना भइरहेछन्। दोस्रो कुरा अब कुनै एजेन्डा पनि छैन र सन्दर्भ पनि नभएको बेलामा भारतीय विदेश मन्त्रीको भ्रमण भन्ने कुरा कूटनीतिक राजनीतिक हिसाबले यो बहसमा छ।
बिहिबार नेपाल भ्रमणमा आउनुभएकी भारतीय विदेश मन्त्री स्वराजले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि वान टु वान वार्ता गर्नुभएको थियो। नयाँ सरकारसँग सहकार्य गरेर अघि बढ्ने सन्देश दिने उद्देश्यका साथ भएको भारतीय विदेश मन्त्री स्वराजको भ्रमण उपयुक्त समयमा नभएको कूटनीतिक वृत्तमा पनि चर्चा हुने गरेको छ।
खोइ कहाँ गयो? खोइ।